प्रभुमा आदरणीय आत्मीय सम्पूर्ण ख्रिस्टीय सिपाही सन्तगणहरूमा प्रेमी जय मसीह। आज 2023 फेब्रुअरी 6 तारिक सोमबार तपाईहरूको माझमा एउटा पद पढ्न गइरहेको छु। व्यवस्थाको पुस्तक 11 अध्यायको 1 पद। यसकारण तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर र उहाँले सुम्पिनु भएको जिम्मेवारी, उहाँका विधिहरू, उहाँका नियमहरू र उहाँको आज्ञाहरू सधैँ पालन गर। हजुर, आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको आज्ञा, नियमहरू, विधिहरू छन्, त्यो तपाईँ र मैले सधैँ पालना गर्नुपर्छ। एक दिन होइन, दुई दिन मात्र होइन, तीन दिन मात्र होइन, एक वर्ष होइन, तर तपाईँ र मैले सधैँ जबसम्म तपाईँ र म यस संसारमा रहन्छौँ, तपाईँ र मेरो शरीरबाट अनि परमेश्वरले दिनुभएको त्यो आत्मा र यो शरीरको छुट हुँदैन अनि बिछोड हुँदैन, त्यो दिनसम्म तपाईँ र मैले परमेश्वरको आज्ञा चाहिँ पालना गर्नुपर्छ। अब हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई धेरै आज्ञाहरू दिनुभएको छ। अनि सबैभन्दा पहिले त तपाईँ र मलाई दिनुभएको एउटा आज्ञा हेरौँ। परमेश्वरलाई मानिसलाई सृष्टि गर्नुभए पश्चात दिनुभएको आज्ञा छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ, त्यसलाई वशमा पार। है, यहाँ हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई फल्दै फुल्दै र वृद्धि हुँदै र बढ्दैकन यो पृथ्वीलाई भर्नको निम्ति आज्ञा दिनुभयो। हेर्नुहोस् त, तपाईँ र मलाई यो दिनुभएको आज्ञा छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको अब आज्ञा विपरीत तपाईँ र म चल्यौँ भने के हुन्छ है? अब हेर्नुहोस्, यो आज्ञा तपाईँ र मैले पालन गर्यौँ या गरेनौँ? तपाईँ र हाम्रो अग्रज पूर्वजहरूले पालन गर्नुभयो या गर्नु भएन, त्यो हामीले हेरौँ। तपाईँ र मैले उत्पत्तिको पुस्तक 11 अध्यायको 1 पदमा पढौँ। संसारमा एउटै भाषा र एउटै बोली थियो। हेर्नुहोस्, त्यो समयमा संसारमा चाहिँ एउटै भाषा र एउटै बोली थियो। अनि यो चाहिँ सिनार भन्ने ठाउँमा मान्छेहरूको भेला भए है। मान्छेहरू घुम्दै घुम्दै आउँदाखेरि अब उनीहरूले के भने, अब 3 पदमा हामी हेरौँ। तिनीहरूले एकअर्कालाई भने, आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ। अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा अनि मसलाका निम्ति अलकत्रा थियो। 4 पद, तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्प चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि हाम्रा निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमा तित्तर बित्तर हुनेछौँ। यी मानिसहरूले, हाम्रा अग्रजहरूले यो बुद्धि लगाउनु भयो। परमेश्वरको आज्ञा थियो सारा पृथ्वीलाई भर्नुपर्ने, फैलिँदै जानुपर्ने। तर हाम्रो अग्रजहरूले के गर्नुभयो, एउटा सिनारको मैदानमा चाहिँ एकै ठाउँमा बस्ने जमर्को गर्नुभयो। प्रिय मित्रहरू, तपाईँ र मैले यो जान्नुपर्छ। परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरा चाहिँ तपाईँ र मैले गर्नुपर्छ। यी मानिसहरूले यसो गर्नुपर्ने थियो कि हामी चाहिँ सबै ठाउँमा जाउँ, हाम्रो आफआफ्नो भागहरू फैलाउँदै जाउँ भनेर जानुपर्ने थियो। तर यहाँ चाहिँ मानिसहरूले के गरे, एउटा धरहरा बनाएर एकै ठाउँमा बस्ने निर्णय गरे। परमेश्वरको आज्ञा विपरीत थियो। उनीहरूले सोचे सबैजना एकै ठाउँ बस्नुपर्छ, तर होइन, परमेश्वरले चाहिँ पृथ्वीभरि चाहिँ हामी मानिस जाति फैलिएको चाहनुहुन्थ्यो।
अब परमेश्वरले आफ्नो काम चाहिँ पुरा गर्न चाहनुहुन्छ। अब यहाँ हेर्नुहोस्, यी मानिसहरूले यो गरे है, आफ्नो ज्ञान र बुद्धि लगाए, तब यहाँ के भयो? तपाईँ र मैले हेरौँ, तपाईँ र मैले पढौँ। अब यो कुरा त्यो तिनीहरूले मानिसहरूले गरिराखेपछि परमेश्वरले 7 पदमा, उत्पत्तिको पुस्तक 7:11 7 पदमा, आओ हामी तल जाउँ र तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काका निम्ति बोली नबुझौँ। अब हेर्नुहोस् त, मानिसले आज्ञा पालन परमेश्वरको नगरेको कारणले गर्दाखेरि अब परमेश्वरले भन्नुभयो अब भाषा खलबलाइदेऊ ताकि एकले अर्कोले बोलेको नबुझोस्। अब हेर्नुहोस् 8 पद पढ्नुहोस् है। अनि यसरी परमप्रभुले तिनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तित्तर बित्तर पारिदिनु भयो। तिनीहरूले त्यो सहर बनाउन छाडे। यसकारण त्यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पारिदिनु भयो र त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सतहभरि तित्तर बित्तर पारिदिनु भयो। यहाँ हेर्नुहोस् के भयो त, परमेश्वरको आज्ञा पालन नगर्दाखेरि आज त्यहाँका त्यो सिनारमा जो उत्पत्तिबाट हामीले हेर्छौँ बाबेलको धरहरा निर्माण गर्नका कारणले गर्दाखेरि तपाईँ र मैले आजसम्म दुःख पाएका छौँ। परमेश्वरको आज्ञा तपाईँले जब पाउँदैनौ, एक पुस्ता होइन, तपाईँको पुस्ता होइन, हजारौँ हजार पुस्तासम्म श्रापित बन्छौँ। आज यो तपाईँ र म चाहिँ श्रापित अवस्थामा छौँ। किन भन्दा परमेश्वरको आज्ञा पालन नगरेकोले, हाम्रा पुर्खाले आज्ञा पालन गर्नु भएन, त्यसकारण तपाईँ र म यो दशामा छौँ। कसरी हेर्नुहुन्छ? किनकि त्यतिखेर उहाँहरूले आज्ञा पालन गर्नुभएको भएदेखि यो भाषा खलबलिँदैन थियो। आज हेर्नुहोस् त, लाखौँ भाषा छ, एकले अर्काको भाषा नबुझेर कति समस्यामा परेका छौँ। कामहरू गर्दाखेरि, यात्राहरू गर्दाखेरि हामीले है, अनि हामी भाषा नबुझेको कारण बदनामीमा परेका छौँ, काम गर्न सकेका छैनौँ, श्रममा परेका छौँ है, श्रम लाजमा परेका छौँ। त्यसकारण प्रिय मित्रहरू, आज तपाईँ र मैले गरेको अनज्ञाकारिताको फल आज तपाईँ र मैले मात्र होइन, हामीभन्दा पछि भावी पुस्ताले पनि भोग्नुपर्नेछ। जसरी उत्पत्तिमा का मानिसहरूले यो अनज्ञाकारिता गरे है, परमेश्वरको इच्छा विपरीत एक ठाउँमा बस्ने निर्णय गरे, अनि त्यहाँदेखि चाहिँ परमेश्वरले यो भाषा खलबाइदिनु भयो। अनि तपाईँ र म चाहिँ एउटै भाषादेखि लाखौँ भाषामा परिणत भयौँ। प्रिय मित्रहरू, तपाईँ र मैले त्यस कारणले चाहिँ हामी परमेश्वरको विपत्तिबाट बच्नको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? परमेश्वरको आज्ञा पालना गर्नुपर्छ। तपाईँ र मैले आज्ञा पालना गरेनौँ भने, आज तपाईँ र मैले आज्ञा पालन नगर्दाखेरि हाम्रो पछि आउने पुस्ता पुस्ता पनि श्रापित बन्छ है। जसरी हामी आज त्यो दशामा पऱ्यौँ, हामी त्यो पीडामा पऱ्यौँ, अबदेखि उसो तपाईँ र मैले त्यो दशा त्यो पीडामा हाम्रो भावी पुस्तालाई नलैजाउँ। र त्यस कारणले परमेश्वरले जो कुरा दिनुभएको छ आज्ञा, त्यो कुरा पालना गरौँ। आउनुहोस् त्यही हामी पढौँ व्यवस्थाको पुस्तक 11 अध्यायको 1 पद। यसकारण तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर र उहाँले सुम्पिनु भएको जिम्मेवारी, उहाँको विधिहरू, उहाँका नियमहरू र उहाँको आज्ञाहरू सधैँ पालना गर। हुन्छ, परमेश्वरले तपाईँ र मलाई आशिष दिएका हुन् ताकि तपाईँ र म पनि सधैँ परमेश्वरको आज्ञाकारी पात्र बनौँ। हस्त प्रेमी जय मसीह।